नमस्कार, म बालकृष्ण शर्मा, कोर इस्युमा तपाईलाई स्वागत छ। फागुन 7 अर्थात् प्रजातन्त्र दिवस। नेपालमा प्रजातन्त्र आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, तर मान्छेहरू भनिरहेका छन् नेताहरूको प्रवृत्ति सच्चिएन। जनतालाई बलियो बनाउने गरी विभिन्न चरणमा अब हामीलाई साथ देऊ भनेर सडकमा उतार्ने, तर समयकाल परिस्थिति सँगसँगै नेताहरूले आफ्नो बानी नसुधार्दा जनता जस्ताको तस्तै हुने, तर नेता फेरिने प्रवृत्ति हाबी भएको भनेर आलोचना भइरहेको छ। त्यसैको सन्देश होला पूर्व राजा ज्ञानेन्द्र शाहले राजनीतिक दलहरूप्रति कडा टिप्पणी गरेका छन्। उनीले अब समय आएको र आफैलाई शासन सत्तामा लैजानका लागि जनतालाई आह्वान समेत गरेको देख्न सकिन्छ। के राजनीतिक दलमा सधैँ वितृष्णा भइराख्ने हो त? सुधार कहिल्यै हुँदैन? अनि पूर्व राजाको यो आएको सम्बोधनलाई कसरी हेर्ने? सँगसँगै जसपा नेपालले सत्ता समीकरणमा बार्गेनिङ गर्यो भन्ने आरोप लाग्यो। अध्यादेश पास गराउन उसलाई मन्त्री अथवा मुख्यमन्त्रीसम्मको पद चाहियो भन्ने प्रश्न पनि उम्चिरहेको छ। हामी यिनै विषयमा बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ जसपा नेपालका महासचिव रामकुमार शर्मा। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
आज प्रजातन्त्र दिवस धुमधामका साथ टुटी खेलमा दिवस पनि मनाइयो, ठाउँ ठाउँमा प्रदेशहरूमा पनि दिवस मनाइयो। यही सन्दर्भमा पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्ति आयो, यदि देश बनाउने हो भने अब ढिला भइसक्यो, मलाई चाहिँ साथ दिनु पर्यो भन्ने। यो अभिव्यक्तिलाई यहाँले कसरी लिनुहुन्छ?
यस्तो छ, अब बाँचुन्जेल त मान्छेको आश हुन्छ नि, सास रहेसम्म आश हुन्छ नि त। जुन व्यवस्थालाई नेपाली जनताले ठुलो जनआन्दोलन, जनयुद्ध र मधेस विद्रोह मार्फत सामन्ती एकात्मक र तपाईँको जनविरोधी व्यवस्थालाई फाले, त्यसमा यत्रो ठुलो बलिदान भयो, मुलुकले अरबौं अरबको क्षतिहरू बेहोर्नु पर्यो यो ठाउँसम्म आइपुग्न, गणतन्त्र ल्याउन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन भन्दाखेरि अब फेरि त्यही तपाईँको चियानबाट मुर्दा ल्याएर अनि राजाको थापना गर्ने भन्ने कुरा जो छ यो कल्पना पनि गर्न सकिँदैन। तर के छ, अब त्यो राजा भइसकेको मान्छेलाई त सुत्दा पनि राजा, उठ्दा पनि राजा, राजा न थियो, त्यसकारण उहाँको मनबाट त्यो गएको छैन भन्ने मलाई लाग्छ। दोस्रो कुरा के छ कि अलि जुन संविधान हामी निर्माण गर्यौँ र जसरी सरकार चलेको छ त यो राजाको गुनासो त मात्रै होइन, पूर्व राजाको आम नागरिककै गुनासो छ सरकारबाट, संविधानबाट, हैन। देशमा भएका नेपालीको पनि चित्त बुझेको छैन, निराशामा छ, आक्रोशमा छ र देश बाहिर पनि गएका, काममा गएका, श्रम गर्न गएका, पढ्न गएका, देशभित्र देश बाहिर रहेका तमाम नेपाली जनताहरू तपाईँको कोही सन्तुष्ट छैन।
सन्तुष्ट छैन।
त्यस मानेमा एउटा नागरिकको रूपमा राजाको सन्तुष्टि ठिकै हो, सरकारप्रति, पार्टीप्रति, संविधानप्रति, व्यवस्थाप्रति त्यो ठिक हो। तर यसको आडमा फेरि अब तपाईँको त्यो चिहानमा मिल्काइएको तपाईँको त्यो भूत, राको भूत फेरि आएर म अब गर्छु, त्यो भनेको त नेपाल फेरि तपाईँको सैकडौँ वर्ष पछाडि पुग्ने यो प्रतिगामी चेतना हो, यो सम्भव छैन।
अब आफूले गरेको त्यागलाई कमजोरी नठान्न भन्ने एउटा चेतावनीयुक्त भाषा पनि आएको छ कि उहाँले त्याग गर्नुभयो तर राजनीतिक दलका नेताहरूले त्याग गर्न किन तयार हुँदैनन् भन्ने प्रश्न पनि हो नि।
त्यो यसभन्दा बढी भ्रम, यसभन्दा ठुलो भ्रम, ठुलो झुट अरू के हुन सक्छ र? उहाँ त लोकतन्त्रलाई तपाईँको असंवैधानिक प्रकारले कब्जा गरेको होइन र व्यवस्थालाई मिल्काएर अब म त आफ्नो बाजेभन्दा, बुवा बाजेभन्दा पनि क्रान्तिकारी, महेन्द्रभन्दा पनि म क्रान्तिकारी, म देश चलाउँछु, सेनाको वर्दी सर्दी लगाएर पुरा लोकतन्त्र मासेर, व्यवस्था मासेर अनि देश चलाउन भने हिँडेको व्यक्तिले अब जनताले तपाईँको आन्दोलन मार्फत तपाईँको फालेको हो, अनि उहाँले दिएको हो कि उहाँ चाहिँ जन जगाउन अब छोडेर तपाईँको आफ्नो बाटो रोजेको हो। ऊ त धन्यवाद दिनुपर्छ नेपाली जनतामाथि, यहाँका पार्टीलाई, यहाँका समाजलाई, ताकि यत्रो देशमा विगत सैकडौँ वर्षदेखि जुन सामन्तवादी राजाले एकात्मक व्यवस्था चलाए, सामन्तवादी व्यवस्था चलाए, देशलाई संसारको गरिब देशमा पुर्याए, लुटपाट गरे, सबैको भाषा खोसिएको छ, सबैको संस्कृति खोसिएको छ, सबैको पहिचान खोसिएको छ, एउटा राजा एउटा देश, एउटा भाषा एउटा भेष, त्यस्ता प्रतिगामी एकाङ्की एकात्मक प्रकारले जो राज चलायो हैन, त्यसको त्यो दोष त उहाँले लिनुपर्छ नि त। त्यसकारण तमाम नेपाली जनताले उहाँलाई तपाईँको हटाए र संसदबाट तपाईँको उहाँले त्याग गरेको हो। र उहाँलाई त नेपाली जनताले त्यत्रो अन्याय, अपमान र देशलाई त्यस्तो दुर्दशा पुर्याएर पनि ल ठिक छ नागरिक जस्तो बस भनेर छोडिदिएको हो नि त। संसारको अन्य देशमा त यस्तो प्रकारले देशलाई धोक दिने, हजुर,
तर रक्तपात हुने ठाउँमा त्यो नभएर उहाँले राजगद्दी त ल म जनतालाई सुम्पिन्छु भनेर छोड्नु भएको त हो नि।
रक्तपात कसले गर्ने? के नेपाली सेना राजाको सेना हो? नेपाली सेना भनेको त आम नागरिकको सेना होइन र। जब आम नागरिक नै सडकमा आइसकेपछि सारा संसार नै तपाईँको यो अलोकतान्त्रिक, असंवैधानिक, निरङ्कुश राजाको विरुद्धमा गइसकेपछि अनि कसरी उसले त्यो रक्तपात गर्न पाउँछ र? त्यो त तपाईँको नङ्ग्रा र तपाईँको यो दाँत सात नभएको बाघले शिकार गर्न सक्छ र? सक्दैन नि त। त्यो त छुट्टो कुरा गरेको हो नि त।
तर बारम्बार एउटा पूर्व राजा शाहको अभिव्यक्ति आइरहेको छ कि दलहरूसँग कुनै न कुनै सम्झौता भएको थियो, तर त्यो सम्झौता दलहरूले कार्यान्वयन गरेनन्।
हेर्नुहोस्, कुरा के छ नि, एउटा सानसानो गल्तीले मान्छेको साम्राज्य समाप्त हुन्छ, राजनीति समाप्त हुन्छ, उसको भविष्य समाप्त हुन्छ। हाम्रो पूर्व राजाको पनि भएको त्यही हो। सात दलले त राजालाई अब तिमी चाहिँ यो राजगद्दी छोडिदेऊ, तिमी चाहिँ सुकुम्बासी भएर हिँड, होइन, यो व्यवस्था हामीलाई दिइदेऊ, त्यो त भनेको थिएन नि। संवैधानिक राजा होइ बक्सियोस् हजुर, राजनीति चाहिँ हामीलाई गर्न दिनुहोस्, बहुदलीय व्यवस्था कायम गरिदिनुहोस्, त्यति नै भनेको सात दलले। तर उहाँले त होइन, म त निरङ्कुश व्यवस्था चलाउँछु, यो राजनीतिक पार्टीको काम छैन, अनि टेन्डर खोल्न लाग्नु भने निवेदन देऊ, प्रधानमन्त्री बन। अनि यस्ता तपाईँको प्रतिगामी बुद्धि भएको, देश कता गइसक्यो, संसार कता गइसक्यो चिन्न जान नसक्ने, एउटा खोपीको देउता जस्तो बस्ने, अनि आफूलाई भगवान बुझ्ने, अनि त्यो एउटा सानो तपाईँको गलत निर्णयले भन्नुहोस् न, उहाँले ल सात दल गरी खानुहोस्, म संवैधानिक राजा बस्छु, बहुदलीय व्यवस्था म फर्काउँछु भनेको भए त त्यो राजा नै हुन्थ्यो, माओवादी लडिरहेको थियो, सके जितेर लिन्थ्यो या सिद्धिन्थ्यो, त्यही नै हुन्थ्यो। उहाँको यो जो अहङ्कारी, अलोकतान्त्रिक, असंवैधानिक, जनविरोधी, प्रतिगामी जो बुद्धि थियो, त्यसले गर्दा उहाँले राजपाट गुमाएको हो नि त। त्यसकारण अब खोलामा धेरै पानी बगिसक्यो।
तर राष्ट्रिय समस्या जो छ त्यो समस्या सुल्झियोस् भनेर मैले छाडेर गएको हो, त्याग गरेको हो।
यस्तो छ, राजालाई राखेर यदि नेपाल बन्छ भने एउटा राजा किन राख्ने, 100 राजा राखौँ न। राजा राखेर देश बन्ने भए त राजा राखेर देश त बनेन नि त।
तर प्रश्न त अहिले एउटा राजा ठिक भन्ने पनि मान्छेहरू छन् नि त।
राजा त 250 सालदेखि, ए हजुर 250 वर्षदेखि त रोजै त थिए, 13वटा राजाले त शासन गरे, 104 वर्ष तिनै राजालाई कठपुतली बनाएर राणाले शासन गरे, क्षेत्रीयहरूले शासन गरे। त्यसपछि अब 30 वर्ष त्यो पञ्चहरूको त्यसको नेतृत्व गर्ने अब क्षेत्रीय राजाले शासन गरे। अब 35 वर्ष ब्राह्मण, हिली ब्राह्मणले अब शासन गर्दैछ। यही नै हो राजनीति 250 वर्षको। 46 यता राजालाई अब पाखा लगाए, अनि नेपालका दाहाल, ओली, भट्टराई, पोखरेल यिनीहरूले शासन गर्दैछ।
देउबा
यति त हो नि। भनेपछि अब दुईटा कुरा भयो। यो देशमा जो खस आर्य समुदाय छ, एक चरण, दुई चरण, दुई खण्डमा क्षेत्रीले शासन गरे, राणाले शासन गरे र राजाले शासन गरे। एक खण्ड लोकतन्त्र आएपछि अब 10% जो तपाईँको हिली ब्राह्मण छ उसले शासन गरिरहेको छ। त्यो विगतको पनि दुईटी असफल शासन थियो। अहिले पनि जो शासन यो 35 वर्षदेखि त शासन कसको हातमा? यी 4-5 जनाको हातमा होइन र घुमिरहेछ।
वरिपरि घुमिरहेछ।
यी 4-5 अहिले जो देशको अवस्था छ, चाहे त्यो पूर्व राजाले चिन्ता गरून् या यो तमाम देशको 3 करोड नागरिकले, नेपाली नागरिकले चिन्ता गरून्, चिन्ता सबैको साझा छ, चिन्तामा कुनै समस्या छैन। तर यो चिन्ताबाट देशलाई प्रतिगमनतिर लाने, फेरि पुरानो ठाउँमा लाने होइन, या यो चिन्ताबाट देशलाई अग्रगामी दिशामा लाने, कमी कमजोरीलाई करेक्सन गर्ने, एउटा साझा बिन्दुमा आउने र एउटा साझा निकास दिएर देशलाई लाने। यो दुईटा बाटो छ। एउटा प्रतिगमन दिशामा लाने, जस्तो अफगानिस्तानमा विद्रोह हो, अब त्यहाँ मुल्लाहरूले शासन चलाइरहेछ। अब यसभन्दा त बलियो सरकार बङ्गलादेशमा थियो, बङ्गलादेशको दुई तिहाईको सरकार विद्रोह भयो गयो, तर चलाउँछ कसले?
बङ्गलादेशमा पनि ढल्यो।
त तपाईँको जनताबाट निर्वाचित नभएको व्यक्तिले सरकार चलाउँदैछ। कसैको इसारामा, कुनै शक्ति राष्ट्रको इसारामा एउटा व्यक्ति नियुक्ति भएर सरकार चलाउँदैछ। के त्यो लोकतान्त्रिक हो? त्यो अग्रगामी होइन। भनेपछि हाम्रो देशमा अहिलेको परिस्थितिले जसरी राजकाज चलेको छ, जसरी लुटपाट मचाइएको छ, जसरी भ्रष्टाचारको महामारी राष्ट्रिय स्वरूप ग्रहण गरेको छ, जसरी सरकार बनाउनुको उद्देश्य नै जेलबाट कसरी जोग्न सकिन्छ जानबाट, अहिले जो सरकार दुईटाको बनेको छ, अहिलेको जो दुईटा सरकार छ, मतलब संसारमा हामी कहीँ पनि जो लोकतान्त्रिक व्यवस्था छ, लोकतान्त्रिक सरकार छ, त्यहाँ भनेको त जो ठुला पार्टी छ या बहुमत प्राप्त गरेको पार्टी छ उसको नेतृत्वमा सरकार बन्छ र दोस्रो ठुलो पार्टी के छ कि तपाईँको प्रमुख विपक्षीको भूमिकामा काम गर्छ।
फाइल कसरी लुकाउन सकिन्छ?
यो हो लोकतान्त्रिक प्रणाली, यो हो लोकतान्त्रिक सरकार, जनताले यसरी गर्छ। तर यो जो हाम्रो अहिले सरकार बनेको छ, या त यहाँ 15 रेक्टरको देशमा भूकम्प आएको हुनु पर्यो, महासङ्कट प्रलय, कसै वैदेशिक हमला देशमा हुनु पर्यो कि सबै नमिली अब के छ देशै जोगाउन सकिँदैन, ठुलो महामारी हुनु पर्यो भने देशमा महाप्रलय, महासङ्कट हैन, महाविनाशको त्यस्तो एउटा आउनु पर्यो कि होइन अब डेमोक्रेसी सेमोक्रेसी भन्दा पनि अब के सबै मिलौँ चलाउँ, त्यो पनि केही छैन, नर्मल अवस्था छ। यस्तो बेलामा यो दुई ठुला पार्टी एक ठाउँमा आएर जो तपाईँको सरकार चलाएको 7 महिनादेखि हामी हेरि त सक्यौँ। यसभन्दा पहिले नेकपा बनाएर सरकार दुई तिहाईको बनाएकै हो, यही ओलीजी हुनुहुन्थ्यो, यही प्रचण्डजी हुनुहुन्थ्यो। त्यो संसद पनि पटक पटक भङ्ग गर्नुभयो, पार्टी पनि ध्वस्त बनाउनु भयो, अब बहुमतै ल्याउँछु भनेर हिँडेको आखिर दोस्रो पार्टी भएर आउनुभयो।
तर तपाईँहरूले दल भनिरहँदा राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम गर्ने हो भने अब ढिला भइसक्यो
अब तपाईँको कुरा ठिक, अहिले तपाईँ ठिक बोल्नुभयो।
भन्ने होइन?
राष्ट्रिय देशको पहिला के गर्नु पर्यो, देशको समस्या के छ, साझा समस्या र त्यसको समाधान कसरी निकाल्ने।
यो भनेको फेरि
यो गयो भने देशमा राष्ट्रिय एकता हुन्छ, देश के छ कि सुशासन, विकास र समृद्धिको बाटोमा जान्छ, अनि त्यसपछि के छ कि हामीलाई आफ्नो देशप्रति गौरव हुन्छ। तर कुरा के छ, कुरा त्यो दिशातिर त गइरहेको छैन। यो जो दुईटाको सरकार बन्यो, दुईटा सरकारले 7 बुँदामा के भन्यो, यो सरकार चाहिँ हामी यसकारण बनाउँदैछौँ कि यसले सुशासनको ग्यारेन्टी गर्छ, बलियो सरकार भएपछि संविधानको संशोधन गर्छ, त्यसपछि आर्थिक विकास र प्रगति गर्छ, भ्रष्टाचारीलाई त हामी हेर्नै सहन्नौँ, भ्रष्टाचारले खोजी खोजी जेलमा पठाउँछौँ भनेर तपाईँको सरकार गठन गरेको होइन।
संविधान संशोधन गर्छ,
अनि यिनै सरकार गठन गर्ने, यिनै प्रतिबद्धताको साथ सरकार बनाएको प्रधानमन्त्रीको कुरा सुनिहाल्नुभयो नि त। अब संविधान संशोधन कहिले हुन्छ भन्दा 87मा हुन्छ।
87मा जान्छ।
एउटा प्रधानमन्त्रीले यस प्रकारले आफूले कमिटमेन्ट गरेर जो सरकार बनाउँछ अनि जनताको बिचमा यो बोल्दा लाज लाग्नुपर्छ कि पर्दैन? कुन नैतिकताले यस प्रकारको कुराहरू बोल्न मिल्छ भने? त्यसकारण के छ कि उहाँहरू संविधान संशोधन गर्ने कुरा पनि झुटो कुरा, आखिर सरकार बनाउन त केही न केही त बोल्नु पर्यो भन्दाखेरि संविधान संशोधनको कुरा गरी हो, साँच्चै संविधानमा समस्या त रहेछ, किनकि हामी 2072 को संविधान जारी गर्दा यो देशमा तपाईँको आधी देशका जनता, मधेसी, थारू, जनजाति, महिला, मुस्लिम, उसले तपाईँको आन्दोलनमा थिए, मधेसमा आगो बलेको थियो। सरकारले बुलेट चलाएर जनतामाथि डोजर चलाएर रगतको खोलो बगाएर संविधान जारी गर्यो भने तराई मधेस यो देशको जो आधा अङ्ग हो, जहाँ 54% नागरिक बस्दछ, जो देशको अन्नभण्डार हो हैन, त्यो ठाउँमा जसरी तपाईँको आतङ्कवादी शैलीमा निरङ्कुशतापूर्वक अलोकतान्त्रिक किसिमले बन्दुकको बलमा जो संविधान जारी गरे, त त्यही बेला त्यो देशको 2/3 जनताले त भन्यो नि यो संविधान थोरै मान्छेको लागि भए, संविधान सभाबाट यस प्रकारको संविधानको परिकल्पना नेपाली नागरिकले गरेका थिएनन्। संविधान सभाबाट त तपाईँको पहिचान सहितको प्रदेश हुने कुरा गरेको थियो, तपाईँको प्रत्यक्ष कार्यकारी राष्ट्रपति अनि पूर्ण समानुपातिक समावेशी संसदको कुरा गरेको थियो, अलि बौद्धिक विज्ञहरू भएको सरकार बनोस् भन्ने परिकल्पना गरेको थियो, प्रदेशहरू अधिकार सम्पन्न होस् भन्ने कुरा गरेको थियो, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रहरू छुट्याओस् भन्ने कुरा गरेको थियो हैन। तर तिन त केही पनि कुरा गरेन। भनेपछि 72 सालमै हामीले भनेको थियौँ कि यो संविधान अधुरो भयो, यो संविधान बलपूर्वक घोषणा गरियो, यो संविधान काम लाग्दैन। विगतमा जसरी संविधानहरू समाप्त भए यो संविधान पनि घोषणा गर्नेले समाप्त गर्छ हामी भनेकै थियो। त्यसकारण अहिले सरकार बनाउँदा उहाँले जे कुरा बोल्नुभयो कि हामी सुशासनको लागि, संविधान संशोधनको लागि, विकास र समृद्धिको लागि चाहिँ यो ठुलै सरकार बनाउनु पर्यो भनेर जो घोषणा गर्नुभयो त्यो घोषणालाई उहाँले आफै अस्वीकार गर्नुभयो र जनतामा सार्वजनिक प्रकारले त्यो गरिसकेपछि नैतिक रूपमा एउटा लोकतान्त्रिक सरकारको नेतृत्व गर्न अब उहाँले ठाउँ पाउँदैन। एउटा दोस्रो कुरा, यो सरकार किन अलोकतान्त्रिक छ, अनैतिक छ, यो सरकार किन बन्नु हुँदैन थियो, यो किन यो जनविरोधी, यो जनतालाई ठगेको हो भन्दाखेरि दुई चुनावमा तपाईँको दुईटा तपाईँको एलायन्स भएर चुनावमा गएको हो नि त। एउटा पाँच दलीय एलायन्स र एउटा ओलीजीको नेतृत्वमा एउटा एलायन्स, दुईटा एलायन्स जनतामा गयो। दुईटा एलायन्सले आफ्ना नीति, कार्यक्रम, विचार, राजनीति लिएर जनतामा बोलेर भोट माग्यो। त्यसको आधारमा हामी नेपाली जनताले दुईटा एलायन्सले भोट दिएको हो नि त।
एउटा दलले अर्काको चुनाव चिन्हमा भोट हाले।
भनेपछि हाले भनेपछि जब यसरी हामी एउटा तपाईँको गठबन्धन गरेर फरक प्रकारले जनतामा गयौँ र त्यो विचार, राजनीति, नीति, कार्यक्रमको आधारमा जनताले मतदान गरे त उसले यो कार्यकालभरि त त्यसरी त्यो गठबन्धनले सरकार चलाउनु पर्ने हो नि त। तर यहाँ त केही पनि देखिएन। यो त जनताले ठगेको, सिधै सिधै ठगेको भयो नि त, जनताले सिधै ढाँटेको भयो, धोका दिएको भयो। यो त नाटक मात्रै हो, जसरी पनि भोट ल्याउने अनि सरकारमा आउने, देशलाई लुट्ने। भनेपछि यी सबै कारणले यो सरकार लोकतान्त्रिक छैन, यो सरकार संवैधानिक छैन। हाम्रो संविधानले दुई दलीय सरकारको व्यवस्था त गरेको छैन नि त, बहुदलीय सरकारको व्यवस्था गरेको छ।
तर सर तपाईँले यति भनिरहँदा सरकारको आलोचना गरिराख्नु भएको छ नि, तर तपाईँ सत्तारूढ दलको नेता हो,
हजुर हजुर, ठिक हो।
सरकारलाई समर्थन गर्नु भएको छ तर सरकारमा जानु भएको छैन। तर अहिले तपाईँहरूकै कारण फेरि सरकार अप्ठ्यारोमा पर्दैछ, त्यो त थाहा छ नि फेरि।
यस्तो छ, हामी सरकारलाई यस कारणले सहयोग गर्यौँ। मैले भने निवेदन गरेँ कि 72 सालमा हाम्रो मुख्य मुद्दा संविधानको संशोधन थियो। त्यो बेला अहिलेको सरकारको नेतृत्व गर्ने पार्टीहरूले यो संविधान संसारको उत्कृष्ट छ हैन, यो संविधानले देशमा विकास र तपाईँको शान्ति कायम गर्छ, यो संविधान सारा नेपाली जनताले स्वीकार गर्छ भनेर तपाईँको उहाँहरूले त्यो बेला जारी गर्नुभयो। आज तिनै नेतृत्वले यो कुरा जब स्वीकार गर्नु होइन, अब त संविधान पुनरावलोकन गर्नुपर्छ, यो संविधान काम लागेन हैन, यो संविधान संशोधन गर्नुपर्छ भनिसके त हाम्रो मुद्दामा सरकार आयो नि त। त हाम्रो मुद्दाको कुरा सरकारले गर्ने अनि हामी सरकारलाई समर्थन नगर्ने भने त हामीले आरोप लाग्थ्यो नि त। भनेपछि कि तपाईँहरू जो संविधान संशोधनको कुरा गर्नुभयो त्यो त झुटो रहेछ त। जब सरकारले संविधान संशोधन गर्ने कुरा तपाईँ समर्थन गर्नु पर्यो नि त। त्यसकारण हामीलाई यो विश्वास छैन, थिएन कि केपी शर्मा ओलीजीले जो संविधान संशोधन गर्ने कुरा गर्दै हुनुहुन्छ त्यो उहाँ सही गर्नुहुन्छ, उहाँ इमान्दार हो प्रति त्यो विश्वास थिएन। तर यो कुरा आम नागरिकले पनि थाहा पाउन् कि केपी शर्मा ओलीजी हाम्रो देशको सम्माननीय प्रधानमन्त्रीजी कति झुठा मान्छे हो, सरकारमा जानको लागि कति भ्रम सिर्जना गर्न सक्नुहुन्छ, कुन तहसम्मको हुने नहुने कुरा गर्न सक्नुहुन्छ, हामी त बुझेकै छौँ। आम नागरिकले पनि यो कुरा बुझिसकेपछि त्यसपछि हामीसँगको बाटो के हुन्छ? सङ्घर्षमा जाने, जनतामा जाने, अनि त्यसपछि जनताको अधिकारको लागि अगाडि बढ्ने, त्यो बाटो खुल्छ नि त। अब त अग्रगामी प्रकारले या त सहमति गरेर संविधान संशोधन गर्नु पर्यो, नभए उहाँले गर्नुहुन्छ कि गर्नु हेरेर त बसिँदैन। अब यो देशको मधेसी, जनजाति, मुस्लिम, थारू जो यो देशको 90% नागरिक हो, जो यो राज्यबाट बहिष्करणमा छ, ऊ चाहिँ यो देशभित्रै रहेर तपाईँको आन्तरिक औपनिवेशीकरण जस्तो उसलाई व्यवहार भइरहेछ हैन, उसलाई यी आफ्नो देशै भएको उसलाई फिल छैन। तिनी त के गर्छ? आन्दोलनमा आउँछ, विद्रोहमा आउँछ। र जसरी बङ्गलादेशमा 2/3 सरकारलाई बास बस्ने एउटा ठाउँ पाइएन नि, तपाईँ लेखेर राख्नुहोस्, दुईटा कुरा हुन्छ, या त एउटा विद्रोह प्रतिगामी दिशामा जान्छ, जसले सक्छ उसले लिन्छ, यो देशको क्यारेक्टर त्यही हो।
भाग्नु पर्यो।
हामीले त विगतमा यस्ता आधी दर्जन संविधान त फालिसक्यौँ नि त, जसले सक्यो लि त दियो त। एउटा त्यो दिशा पनि प्रबल छ, जुन प्रकारले तपाईँको अब सरकार चलाएको छ र जसरी सरकार तपाईँको बेइमानी गर्दैछ, जसरी सरकार भ्रष्टाचारलाई तपाईँको संस्थागत गर्दैछ र जसरी तपाईँको देशलाई एउटा दुर्दशातिर लग्दैछ र जनतामा जसरी एउटा निराशा, आक्रोश, पीडा तपाईँको जन्मिँदैछ, त त्यसले के हुन्छ कि एउटा विद्रोह हुने र त्यो प्रतिगामीतिर दिशातिर जाने या जता सुकै दिशामा जाने, अनियन्त्रित दिशातिर जाने, जोसुकै सक्यो उसले चाहिँ लिड गरिदिने, त्यो हुन सक्छ एउटा। वा अर्को राम्रो कुरा के हो कि अब देश अप्ठ्यारो ठाउँमा पुग्यो, यसले देशको राष्ट्रिय एकताको रक्षा गर्न पनि सकिँदैन। यसले सारा अहिलेसम्म गरेको उपलब्धिहरू पनि अब तपाईँको के छ कि प्रतिगमनतर्फ जाने हुन्छ, यस्तोमा वैदेशिक हस्तक्षेप पनि हुन सक्छ। त्यसकारण अहिलेसम्म जे जस्तो गरियो त्यसको लागि आम जनतासँग माफी माग्ने र राष्ट्रिय सरकार बनाउने, दुई दलीय सरकार होइन। साँच्चै केपी शर्मा ओली र देउबाजी या प्रचण्डजी, किनकि यिनले नै सरकार चलाएको, यिनले नै चलाउने हो, साँच्चै यिनीहरू इमान्दार छन्, अरूलाई इमान्दार हुनु पनि परेन, अब आफ्नो लागि मात्रै इमान्दार हुनु पर्यो, आफू जोगिनु पर्यो नि त। जब जनता विद्रोहमा आउँछ, जब नागरिक सडकमा आउँछ, दुर्दशा त देखेकै हो त, शासकको दुर्दशा कस्तो हुन्छ, त्यसभन्दा भिन्न उहाँहरूको हुनेवाला छैन। मात्रै त्यो विद्रोहको झन्डा कुन नेताले, कुन पार्टीले उठाउँछ र जनता कुनमाथि विश्वास गर्छ, यति मात्रै तपाईँको एउटा स्थिति बाँकी छ।
अब तपाईँले यदि भनिरहँदा 7 महिना भयो सरकार बनेको त, तर तपाईँहरूको समर्थन त जारी छ।
ठिक छ,
तपाईँहरूको खबरदारी बाहिरबाट हुनुपर्ने हो नि त। तर सरकारले जति जति काम गरिरहेको छ, तपाईँले जति जति अहिले आरोप लगाइराख्नु भएको छ, त्यो आरोपको भागीदारी त तपाईँहरू पनि हो नि।
यस्तो छ छैनौँ, हामी सरकारमा छैनौँ। सरकारले जुन राम्रो काम गर्छ त्यसलाई हामी समर्थन गर्छौँ र सरकारले जुन गलत काम गर्छ हामी विरोध गर्छौँ। हामी उहाँको क्याबिनेटमा छौँ, न प्रदेशमा छौँ, न केन्द्रमा छौँ, कहीँ पनि छैनौँ। हामी राम्रोको समर्थन र गलतको विरोध गर्ने यो प्रकारको स्थितिमा छ र त्यही हामी भूमिका देश र जनताको पक्षमा जे उचित छ, जे सही छ, हामी त्यो काम विपक्षी भइसकेपछि सबैको विरोधी गर्नुपर्ने र समर्थक भइसकेपछि अन्धो भएर पद जोगाउन, कुर्सी जोगाउन त्यो गल्तीलाई पनि स्वीकार गर्नुपर्ने। जस्तो अहिले केही मधेस केन्द्रित दलहरू सरकारमा हुनुहुन्छ, अहिले तपाईँको जसपाबाट नेपालबाट फुटेको जसपाहरू छ, उनीहरू त हामी त अब उपेन्द्र यादवजी क्रान्ति गर्न सक्नु भएन, मधेसको मुद्दा छोड्नुभयो, उहाँ अलिकति के छ कि कार्यशैली राम्रो भएन, अनेक नाना थरी प्रश्न लगाएर जानुभयो। अहिले सरकारमा जाँदा त उहाँहरूको हविगत हेरिहाल्नुभयो। त्यही क्याबिनेटबाट अहिले भूमि सम्बन्धी प्रतिगामी विधेयक अहिले सरकार ल्याएको होइन, तर उहाँ त त्यही क्याबिनेटमा हुनुहुन्छ। कुन नैतिकताले उहाँ तराई मधेसको जनताको बिच उहाँ जानुहुन्छ र तपाईँको म राइती गर्छु, तपाईँको समस्याको लागि लड्छु, तपाईँको अधिकारको भन्ने के ठाउँ छ? त्यही अहिले शरद सिंह भण्डारीजी हुनुहुन्छ, त्यही क्याबिनेटबाट आएको नि, उहाँको नैतिकताले एक दिन पनि त्यो सरकारमा बस्न मिल्दैन।
लोकसभाको।
अहिले सीके राउतजी नयाँ क्रान्तिकारी भएर नयाँ जोगी आउनुभयो, उहाँ ठिक छ सङ्घमा आउनु, तर प्रदेशमा मुख्यमन्त्री त्यही सपोर्टमा चाहिँ पाउनु भएको छ। अनि यी जो मधेसी केन्द्रित पार्टीहरू छ उहाँहरूको पनि त हविगत त देखिँदैछ। त्यसकारण के छ, एउटा मधेसमा रियल तराई मधेसको जनताको हक हित र अधिकारको लागि लड्ने हैन, विकास र समृद्धिको लागि लड्ने, सुशासनको लागि लड्ने पार्टी कुन हो, त्यो पनि यो विधेयकले तपाईँको दुधको दुध र पानीको पानी गर्दैछ एउटा। र दोस्रो राष्ट्रिय राजनीतिको लागि पनि कुन पार्टी र कुन नेताको दृष्टिकोण सही छ, इमान्दार छ, वैज्ञानिक छ भन्ने कुरा पनि मलाई के लाग्छ कि यो कुराले चाहिँ प्रष्ट हुँदैछ। जस्तो हाम्रो पार्टीमाथि त आरोप लाग्यो नि त होइन, उपेन्द्र यादवजी विशेष गरेर एमालेकै अब मिडियाहरूले उहाँ नजिकको सञ्चार कर्मीहरू मार्फत विविध अनलाइनहरूबाट तपाईँको होइन यो त सरकारको सौदाबाजी हो, अब कुरा मिलिसकेपछि प्रदेशमा र केन्द्रमा मिल्दा गइता हाल्नुहुन्छ भनेर ठुलो प्रचार गरियो।
तर अहिले पनि आरोप त्यही छ, तपाईँहरू गर्नुहुन्छ भन्ने अझै पनि छ, किनकि सरकारले त भनिरहेका छन् दलहरूले।
तर मलाई लाग्छ अब त्यो प्रचारको खण्डन एमालेकै योगेश भट्टराई लगायतका नेताले गरिसक्नु हो कि त्यो कुरा झुटो छ, भ्रामक छ, यस्तो कुनै कुरा भएको छैन, उहाँहरू आफै प्रचार अब गर्नुभयो होइन। दोस्रो कुरा हाम्रो पार्टीको अध्यक्षले त भनिसक्नुभयो नि त कि हामी अब यो सरकारमा जानुको औचित्य छैन, यो सरकार आफै ढल्नेवाला छ, यो नालायक अयोग्य भ्रष्टाचारीहरूको सरकारमा गएर गर्ने के हो होइन। त्यसकारण यो सरकारमा जानु कुनै औचित्य पनि छैन, नम्बर एक। नम्बर दुई, हामी देश र जनताको विरुद्धमा हुने, देश र जनताको हितमा नहुने कुरालाई तपाईँको एउटा सौदाबाजी गरेर हामी सरकारमा जानै सक्दैनौँ भनेर बडो प्रष्ट साथ आएको छ।
तपाईँहरूको अस्त्र यही हो त, राष्ट्रिय सभाबाट अध्यादेश फेल गराउने र सरकारलाई नैतिक सङ्कटमा पार्ने।
यस्तो छ, हाम्रो यो अस्त्र होइन। अहिले भूमि अध्यादेश जो आयो, यो भूमि अध्यादेश देश र मधेसको हितमा छैन। यो तपाईँको पर्यावरण विरोधी छ, यो जैविक विविधता विरोधी छ, यो तपाईँको जो जीवजन्तु, वन्य जीवजन्तुहरू जो छ उसको तपाईँको नेचुरल जो एउटा बसाइ जो छ त्यसको यो विरोधी छ। यो होल चुरे जो अहिले जुन अवस्थामा छ त्यो झन् तपाईँको मासिएर जान्छ। अहिले नै तपाईँको मधेस 20% मरुभूमि भइसक्यो, जो हाम्रो देशको अन्नभण्डार हो, त्यो पुरै मधेस मरुभूमिकरणको दिशामा जान्छ। यो विधेयकले के गर्छ, जो भूमाफियाहरू छ, जो जग्गाका दलालहरू छन्, उनीहरूलाई के गर्छ सरकारले अब वन क्षेत्रका जो जग्गाहरू छन् या आरक्षका जो जग्गाहरू छन् त्यो सरकारको नाममा नापी गराउने, अनि तपाईँको तराई मधेसका जो जमिनहरू छन् जो तपाईँको हाट बजार लाग्ने, पर्ती एलानी जग्गा, ती सब सरकारको नाममा ल्याउने र आफ्ना मान्छेको तपाईँको वितरण गर्ने। त्यसपछि राजमार्गका छेउछाउको सडकका जग्गाहरू छन्, ती जग्गाहरू तपाईँको अव्यवस्थित बसोबासको नाउँमा तपाईँको कार्यकर्तालाई सदस्यता दिने र त्यसरी बाँड्ने। भनेपछि यो जो सोच छ, यो महेन्द्रको, मरेको महेन्द्रको आत्मा अहिले ओलीमा छिरेको छ। अब राजनीति गर्ने कुनै चिज बाँकी छैन। अनि के गर्ने, यस्तो उटपट्याङ काम गर्ने ताकि तराई मधेसका जनता या जनजातिहरू यसको विरोध गरून् र यसैलाई टेकेर ल देख्यौ त मैले त नेपाली जनताहरूको लागि गर्नै खोजेका थिएँ, यी मधेसी जनजातिहरू गर्न नदिएर पो यो अप्ठ्यारो भयो त, र यसरी चाहिँ राजनीति गर्ने।
अब तपाईँहरूलाई आरोप के छ, भूमिहीन जनतालाई के हामीले जग्गा दिन नपाउने भन्ने प्रश्न एमालेहरूले तपाईँहरूलाई गरिरहेछन् कि?
हजुर, ल तपाईँको कुरासँग म सहमत छु। यो तपाईँको सुकुम्बासी आयोग कहिलेदेखि बन्यो, कति पटक यी आयोगहरू बने र भूमि तपाईँको सुकुम्बासी आयोग मार्फत कति लाख जग्गा वितरण गरियो। म तपाईँको सञ्चार माध्यमबाट यो सरकारलाई अनुरोध गर्छु, तपाईँ एक श्वेत पत्र जारी गर्नुहोस् पहिला कि यो देशमा कति सुकुम्बासी थिए, कति सुकुम्बासीले जग्गा पाए र अहिले वास्तविक सुकुम्बासी कति छ, यो पहिचान हुनु पर्यो, क्लियर हुनु पर्यो नि। र अहिले जो सुकुम्बासीको राजनीति यो देशमा गरिएको छ, गरेकोले कम्युनिस्टहरूले, पहिला काङ्ग्रेसले गरे, अहिले कम्युनिस्टहरूले गरेको छ। हाम्रै छिमेकी देश भारतमा 1 अरब 41 करोड जनता छ। अहिले 55 करोडभन्दा बढी त तपाईँको कुम्भमा गएर स्नान गरेको छ, 55 करोड। एउटा सिँगै अमेरिका र युरोप नै त्यहाँ हटाएको छ। त्यहाँ त कुनै सुकुम्बासी समस्या देखिँदैन। सुकुम्बासी समस्या हल गर्ने सरकारले भने सुकुम्बासीलाई के दिनु पर्यो? 2 कट्ठा जग्गा दिएर सुकुम्बासी समस्या हल हुन्छ? यो सरकार इमान्दार छ भने सुकुम्बासीलाई तपाईँको रोजगारी दिनु पर्यो, सुकुम्बासीको बच्चालाई निःशुल्क गुणस्तरीय शिक्षा दिनु पर्यो, सुकुम्बासीलाई तपाईँको स्वास्थ्यको सर्वसुलभ व्यवस्था गर्नु पर्यो। त्यो पो तरिका हो त। 2 कट्ठा 1 कट्ठा जग्गा दिएर सुकुम्बासी समस्या हल हुन्छ र?
तर सुरुमा बास दिनु पर्यो भन्ने छ नि त, सुरुमा बासको व्यवस्थापन भयो भने राम्रो हुन्छ भन्ने खालको हो।
त्यसकारण ल ठिक छ, हामी कुनै पनि जो यो देशको नागरिक छन् र जो वास्तवमा जो सुकुम्बासी छ त्यसलाई जग्गा दिनुहुन्न कसले भन्छ? सरकार, सबै सरकारको पहिलो दायित्व घाँस, बाँस र कपास दिने नै हो। यदि सरकार त्यो काम गर्दैन त्यो लोकतान्त्रिक सरकार नै होइन, त्यो जनताको सरकार नै होइन। यो मान्यतामा हामी सबै एक ठाउँमा आएर म तपाईँलाई के भने एउटा श्वेतपत्र जारी गरौँ न कि सुकुम्बासी आयोगको इतिहास कति सालदेखि यो जारी छ, कति नेताहरू यसमा भए, कति कार्यकर्ताहरू भए। यसको उद्देश्य जग्गा दिने भन्दा पनि यो कार्यकर्ताहरू सेटिङ गर्ने, अरबौं रुपियाँ लुट्ने र त्यसपछि भूमाफियाहरूसँग मिल्ने, त्यसपछि यो जो तपाईँको यो नयाँ एउटा यो वर्डिङ ल्याउनु भएको छ नि उहाँहरू, अव्यवस्थित बसोबास गर्नेलाई दिने, त्यो के हो अव्यवस्थित बसोबास? काठमाडौँमा लाखौँ मान्छे तपाईँको जसको गाउँठाउँमा आफ्नो जग्गा छ अनि सहरमा आएर जग्गा कब्जा गरेका छन्, बसेका छन्, अनि तिनी कोही कर्मचारी छन्, कोही व्यापारी छन्, कोही धनीमनी मान्छे छन्। त ती अव्यवस्थित बसोबास गरेको जो छ, समस्या गरेको छ, त्यसलाई डोजर लगाएर हटाउने पो काम गर्नुपर्छ त, त्यसलाई कानुनी कारवाही पो गर्नुपर्छ त। जो रियल सुकुम्बासी छ, जसलाई नेपालको यो सरहदभित्र कहीँ जग्गा छैन, त्यसलाई जग्गा दिने हो नि, त्यसलाई बस घर बनाइदिने हो नि त, त्यो गर्नैपर्छ नि त। त्यसकारण यो सरकार सुकुम्बासीलाई जग्गा दिने प्रति इमान्दार होइन। यो सरकार सुकुम्बासीको नाउँमा राजनीति गर्ने, सुकुम्बासीको नाउँमा कार्यकर्ताहरूलाई सदस्य बनाउने, सुकुम्बासीको नाउँमा तराई मधेसको उर्वर भूमि, वन क्षेत्र तपाईँको वितरण गर्ने, जङ्गलको फडानी गर्ने अनि भूमाफिया र बिचौलियाहरू मार्फत चाहिँ के छ कि लुट्ने, यो जो तरिका छ यो तरिका सही हुँदैन र यो तरिकाले नयाँ द्वन्द्वको सिर्जना गर्छ। यो तरिकाले के गर्छ कि तराई मधेसको जो जनसाङ्ख्यिक जो बनोट छ त्यसमा पनि ठुलो असर पुर्याउँछ। पहाड त्यसै पनि खाली हुँदैछ, झन् यो तरिका अपनाइयो झन् पहाड खाली भएर तपाईँको मधेसतिर केन्द्रित हुन्छ। यी तरिका देश बनाउने तरिका होइन, यो इमान्दार तरिका होइन, यो लोकतान्त्रिक तरिका पनि होइन। यो मात्रै विगतमा कम्युनिस्टहरू यसै प्रकारले राजनीति गरेर यहाँको वन जङ्गल सिद्ध्याए, यहाँको तपाईँको के छ कि तपाईँको अहिले चुरेको तपाईँ समस्या देखिरहनु भएको छ, विकराल समस्या छ हैन। अहिले तपाईँ जनकपुरमा जानुहोस्, तपाईँ पत्ता लगाउनुहोस्, 30 वर्ष पहिले जनकपुरको पानीको लेयर थियो 100-125 फिट, 30 वर्ष पहिला। अहिले 450 देखि 500 मा पानी पाउँदैन। 30 वर्षमा पानीको लेयर कति गयो? 300 देखि 300 फिट तल गयो। तपाईँको लाखौँ बिघा जमिन, 20% जमिन मरुभूमि भइसक्यो। यो चुरे दोहनले, ढुङ्गा गिटी बालुवाको उत्खननले, यो जथाभावी तपाईँको के छ बसोबासले, तपाईँको अनसाइन्टिफिक तपाईँको के छ कि विकास निर्माणको कामले। त्यसकारण यो भनेको जङ्गल काट्ने, भूमाफिया पोस्ने, अनि तपाईँको तराई मधेसको जग्गा फेरि त्यो महेन्द्रको सोचाइ जस्तो कब्जा गर्ने, कार्यकर्ता सदस्यता पहिला दिने अनि त्यसपछि जग्गा दिने, यो तरिका बेठिक हो। यो तरिका किमार्थ तराई मधेसको जनताले, जनजातिहरूले जो त्यहाँ सन अफ सोइल छ त्यो चाहिँ स्वीकार गर्दैन। आजसम्म
तर तपाईँहरूलाई
म तपाईँलाई निवेदन गरौँ, अन्तिम एउटा सुनौँ, तपाईँ पत्ता लगाउनुहोस् तराई मधेसको वास्तविक सुकुम्बासी को हो? त्यहाँको सुकुम्बासी त मुसहर होला नि, दुसाद होला नि, डोम होला नि, तत्मा होला नि, 9 थरीका तपाईँको दलितहरू छन् त्यहाँ, र ठुलो सङ्ख्या तराई मधेसमा दलितहरूको छ। त ती अहिलेसम्म यो 30औं वर्षदेखि जो नाटक छ, यो सुकुम्बासी आयोग बनाउने अनि कार्यकर्ता पाल्ने अनि जग्गा कब्जा गर्ने अनि वितरण गर्ने, तराई मधेसका जो धरतीपुत्रहरू छन् त्यहाँका धरतीपुत्रले कति हजारको सङ्ख्यामा तपाईँको जग्गा पाएको छ। त्यसकारण सरकारले श्वेतपत्र पहिला जारी गर्नु पर्यो, सरकारले वास्तविक सुकुम्बासी को हो त्यो चाहिँ क्लियर गर्नु पर्यो। त्यसपछि त्यस्तो सुकुम्बासीले सरकारले जग्गा किन्नु पर्यो। सरकारले जग्गा किनेर दिने हो नि त, कि जङ्गल फडानी गर्ने, जङ्गल काट्ने, जङ्गल पनि बेच्ने, जग्गा पनि बेच्ने, अनि कार्यकर्ताले जग्गा, त्यो तरिका होइन नि त।
अब तपाईँहरूले यसैमा लाग्ने भनेको आरोप के भने तपाईँहरूले ल जग्गा बाँड्न दिनु भएन, भूमि अध्यादेश पास गर्न दिनु भएन भने तपाईँहरू के का लागि राजनीति गर्नुहुन्छ भन्ने प्रश्न गर्छन् कि एमालेका नेताहरू।
हामी देश र जनताको लागि राजनीति गरेको हो। अहिले अब त कमसेकम यो देशमा यति धेरै बहस भएको छ कि यो बहसबाट आम नेपाली जनता क्लियर भयो कि भूमि जो अध्यादेश छ त्यो सही हो कि गलत हो, त्यसले यो नेपाली जनताको हितमा छ कि त्यो हित विपरीत छ, र यसको उद्देश्य के हो। अब यो छर्लङ्ग भइसक्यो। त्यसकारण एउटा कुरा के सत्य स्थापित भयो कि जनता समाजवादी पार्टी नेपाल र तिनका नेताले भूमि अध्यादेशलाई सत्या चढ्ने भर्याङ बनाएन। अहिले चाहेको भए मुख्यमन्त्री मन्त्री सबै पाउन सक्थ्यो, सबैले थाहा छ नि त, तर त्यसलाई त्याग गर्यो, देश र जनतालाई केन्द्रमा राखेर, यहाँको प्राकृतिक स्रोत सम्पदालाई केन्द्रमा राखेर, हैन, तराई मधेसका जनताहरूको भविष्यलाई केन्द्रमा राखेर, चुरे जो वन ठुलो वन छ जहाँ देशको 20% बढी नागरिक बस्दछ त्यसलाई केन्द्रमा राखेर चाहिँ जनता समाजवादी पार्टी नेपालले इमान्दारीपूर्वक निर्लोभी भएर सत्ताबाट सरकारबाट मुक्त भएर तपाईँको यो अडान लिएको छ। यो सही छ भन्ने कुरा मलाई चाहिँ घाम जस्तै छर्लङ्ग भएको छ। आम नागरिकमा मधेसमा पनि र देशमा पनि यो कुरा एस्ट्याब्लिस भएको छ।
अब तपाईँहरूले त्यसो भए राष्ट्रिय सभाबाट कुनै हालतमा पनि पास हुन दिनुहुन्न।
हामी भूमि ऐन त पास हाम्रोबाट हुँदैन। अब उहाँहरू आजसम्म के छ कि पार्टी तोड्ने फोर्ने त उहाँहरूको चल्दै आएको छ। सबभन्दा पहिले त हाम्रै पार्टी फोरेको हो, केपी शर्मा ओलीजीहरूले कम्युनिस्टहरू त हाम्रै पार्टी फोरेको हो नि। किन फोर्यो भन्दा उहाँले थाहा छ कि तराई मधेसको अरू पार्टीमा त्यो दम छैन जसले राज्यलाई च्यालेन्ज गर्न सक्छ, राज्यसँग लड्न सक्छ, उसको आह्वानमा लाखौँ जनता सडकमा आउन सक्छ। त्यो भनेको जनता समाज पार्टी नेपाल हो नि त। 62-63को विद्रोह हाम्रो नेतृत्वमा भएको हो, 72को तपाईँको आन्दोलन हाम्रो नेतृत्वमा भएको, तीन दलीय जो मधेसी लोकतान्त्रिक मधेसी मोर्चा हो हाम्रो नेतृत्वमा भएको हो। यो राज्यलाई राम्रोसँग थाहा छ कि जबसम्म जनता समाजवादी पार्टी नेपाल रहन्छ, जबसम्म माननीय उपेन्द्र यादवजी जीवित रहन्छ, तबसम्म मधेस र देशको विपरीतमा चाहिँ काम गर्न दिन्न भन्ने कुरा थाहा भएर त हाम्रै पार्टी फोरेको हो नि। हाम्रै पार्टी फोऱ्यो, उसले सरकारमा लग्यो, थाहै छ नि त। हाम्रो पार्टी फोरेर उसलाई अलग गरिदिएको भए हुन्थ्यो। हाम्रो पार्टी फोरेर के गर्यो, सरकारमा लग्यो। हामीसँग प्रतिस्पर्धा गर्ने के गर्यो, मधेसमा मधेसी पार्टी नै छ, मुख्यमन्त्री बनाइदियो। हामीसँगै राजनीति गर्ने लोसपालाई सरकारमा लग्यो, बाँकी सबै मधेसीले लगेको छ। मात्रै कसलाई तपाईँको हमला भएको छ भन्दा जसपा नेपाल र माननीय उपेन्द्र यादवमाथि हमला भएको छ।
अब जसपा नेपाल अहिले कहाँ छ भन्नु त? तपाईँहरू हिजो ल आन्दोलन गरेको शक्तिशाली पार्टी आज प्रतिनिधि सभामा 5 सिटमा खुम्चियो।
5 सिट होइन, 12 सिट हो। हाम्रो पार्टीलाई केपी शर्मा ओली अपराधी क्रिमिनलले लुटेको हो।
यो देशको प्रधानमन्त्री यो क्रिमिनल हो, यो अपराधी हो।
तर तपाईँ
दिन दहाडै हाम्रो पार्टीलाई तोडिदियो, उसले लोभ लालच देखायो, उसले मन्त्री दियो। यस्तो अपराधी मान्छे जबसम्म प्रधानमन्त्री हुन्छ मुलुकको भविष्य बन्छ भने कल्पना गर्न सक्नुहुन्छ। त्यसकारण के छ कि हाम्रो पार्टी त 12 सिटको थियो नि, 12 सिटको पार्टी, मधेसको तपाईँको हाम्रो 19 सिट छ, 20-22 सिट ठुलो पार्टीको त्यही 22 सिट र 24 सिटको हो। मधेसको ठुलो पार्टी हाम्रो, प्रमुख पार्टी हाम्रो, हाम्रो लुम्बिनीमा पार्टी छ, हाम्रो सीमादेखि सागरमाथासम्म पार्टी छ, 7 प्रदेशमा हाम्रो पार्टी छ। त्यसकारण हाम्रो पार्टी, अब तपाईँले म के निवेदन गर्छु, एउटा क्रान्ति राणाको विरुद्धमा भए काङ्ग्रेसले गरे, एउटा पञ्चहरूको विरुद्धमा भए खस ब्राह्मणहरूले गरे र अहिले ब्राह्मणहरूले सत्ता चलाइरहेछ। अबको जो क्रान्ति छ त्यो क्रान्ति मधेसी जनजाति र देशको उत्पीडित जाति क्षेत्र वर्गलिङको जनताले गर्छ र जो खस आर्य न्याय र समानताको पक्षमा छ, जो भ्रष्टाचारको विरुद्धमा छ, जो समावेशी लोकतन्त्रको विरुद्धमा छ, जो पहिचानको पक्षमा छ, ती खस आर्य समुदाय सब मिलेर तपाईँको 10% जो नस्लीय सोच र चिन्तनको आधारमा देश चलाउँछु, यो मुलुक लुट्छु, हैन, यहाँको वन जङ्गल विनाश गर्छु, जग्गा तपाईँको भूमाफियासँग बेच्छु र देशलाई ध्वस्त बनाएर म चाहिँ अब एउटा राजाको ठाउँमा अर्को राजा भएर काम गर्छु जो सोचिरहनु भएको छ। अब राजनीति उहाँसँग रहेन, अब मुद्दा उहाँसँग रहेन, अब नैतिकता उहाँसँग रहेन। अबको राजनीति कोसँग आयो? जोसँग पहिचानको मुद्दा छ, जोसँग संघीयताको मुद्दा छ, जोसँग समावेशी लोकतन्त्रको मुद्दा छ, जोसँग सामाजिक न्यायको मुद्दा छ, जोसँग सुशासनको लागि छाती खोलेर हामी भन्छौँ ल यो सरकारसँग ताकत छ भने 46 सालदेखि यता सार्वजनिक पद धारण गरेका जुनसुकै पार्टीका मान्छे होस्, त्यो राजनीतिमा होस्, त्यो तपाईँको ब्युरोक्रेसीमा होस्, त्यो न्यायालयमा होस्, त्यो डिप्लोमेटिक क्षेत्र, जुनसुकै क्षेत्रका मान्छे होस्, त्यसको लागि एक उच्च स्तरीय अहिलेको तपाईँको न्यायाधीशको त्यसमा चाहिँ छानबिन आयोग बनोस् र दोषी जतिलाई कारवाही गरौँ। आँट छ सरकारसँग?
तर भन्ने सबैले त्यही भन्छन् के गर्दैनन् भन्ने कङ्ग्रेसका नेताहरूले पनि भनिरहेका छन्, एमालेका नेताहरूले पनि भनिरहेका छन्, तपाईँहरू पनि भनिराख्नु भएको छ।
हामी भन्यौँ नि त,
गर्छ चाहिँ कसले फेरि?
गर्छ भनेको जसले सरकारको नेतृत्व गर्यो, दाहालले गर्नु पर्यो, ओलीले गर्नु पर्यो, भट्टराईले गर्नु पर्यो, यो देउवाले गर्नु पर्यो, जसले 35 वर्षदेखि शासन गरेको छ, देशलाई लुटेको छ, जङ्गल लुटेको छ, जमिन लुटेको छ, जसले देशमा सुन तस्करी गर्छ, जसले देशको ललिता निवास लुट्छ, जसले देशको गिरिबन्धु लुट्छ, जसले देशको वाइड बडी लुटेको छ, कुनै मधेसीले आजसम्म, कुनै मधेसी जनजातिले आजसम्म विदेशीसँग कुनै राष्ट्रहित विपरीत सम्झौता गरेको इतिहास छ? एउटा बताइदिनुहोस्। दाहाल होला, ओली होला, पोखरेल होला, कोइराला होला, खनाल होला, यिनी बाहुनहरू होइन भनेपछि नम्बर 1। नम्बर 2, अहिले जति भ्रष्टाचारको कुराहरू उठिरहेको छ, वाइट बडीको कुरा, गिरिबन्धुको कुरा, तपाईँको ललिता निवासका कुरा, सुन तस्करीका कुरा, कुनै मधेसी जनजातिको नाम आएको छ? मधेसीको त आउँदै आउँदैन। त्यो अलि बिग्रेका जनजातिहरू जो उनीहरूको अलि लटपटमा छ, तिनीहरू उसैसँग मिसिएर हल्का फल्का आए पनि अरूको नाम त छैन नि। त्यसकारण यिनीहरू जो सरकार 35 वर्षदेखि चलाइरहेको छ उसले यो आयोग बनाउनु पर्ने हो। एउटा दुईटा लटर फटर गरेर म उसलाई कारवाही गरिदिएँ, म उसलाई कारवाही गरिदिएँ, यो तरिकाले तपाईँको लोकप्रिय बन्ने र जसो तसो सत्ता चलाउने त्यो होइन। हामी तराई मधेसको भूमिबाट यो देशको राजनीति गर्ने, विचार र सिद्धान्तको राजनीति गर्ने। हामी के भन्छौँ, अब यिनी असफल भए, जसरी राणा असफल भए, जसरी पञ्चहरू असफल भए, अब यो नस्लीय ब्राह्मणवादी जो व्यवस्था छ, जो 10%ले कब्जा गरेको छ, कहाँ कब्जा गरेको छ? यिनीहरू सरकारमा कब्जा गरेको छ, न्यायालयमा कब्जा गरेको छ, सेनामा कब्जा गरेको छ, पुलिसमा कब्जा गरेको छ, मिडियामा कब्जा गरेको छ। मिडियाहरू त मिडियाकर्मी हो। 90% तपाईँको प्रधान सम्पादक या तपाईँको जति प्रमुखहरू हुनुहुन्छ तपाईँको त्यही वर्गबाट हुनुहुन्छ। हामी त्यो वर्गको विरोध गरेको होइन। म त के भन्छु, इतिहास लेख्ने अवसर खस आर्य समुदायले 35 वर्षको गोल्डन टाइम गुमायो, त आफै माथि गर्व गर्ने यो अवसर चाहिँ गुमाइरहनु भएको छ, यसलाई नगुमाउनुहोस्। अब तपाईँको जुन दिशा समात्नु भएको, जसरी आक्रोश बढ्दैछ, यसले राणा गयो, पञ्च गयो, अब जाने बेला उहाँहरूको छ। त्यसकारण के छ कि एउटा समझदारी गरौँ, देश र जनतालाई केन्द्रमा राखेर समझदारी गरौँ र यसको लागि राष्ट्रिय सरकारको निर्माण गरौँ, यो दुई दलीय सरकारतिर नजाउँ र त्यो राष्ट्रिय सरकारले के गरौँ, देशको समस्या 1 2 3 4 5 के छ, जस्तो संविधान संशोधनको कुरा छ, त्यसको लागि तपाईँको जसपाले के भन्छ या काङ्ग्रेस, त्यो छोडिदिउँ, एउटा उच्चस्तरीय अधिकार सम्पन्न आयोग बनाइदेऊ, त्यसले त्यसको एउटा रिपोर्ट ल्याउँछ र जो समस्या देखियो हैन, राजाले उहाँले जो बेला बेला बोलिराख्नु भएको छ, वास्तवमा यो देशको जनताले राजा ल्याउन खोजेको कि सनातन ल्याउन खोजेको हो? डिफरेन्स है। राजाले हिन्दूको नाउँमा सनातनको नाउँमा जनतालाई मलाई ल्याउन खोजेको छ भन्ने भन्नुहुन्छ। सनातन अर्को पक्ष हो, हिन्दुत्व अर्को पक्ष हो। राजतन्त्र सामन्ती एउटा तपाईँको भन्नुहोस् कि एकात्मक प्रकारले शासन गर्ने यो प्रतिगामी व्यवस्था र व्यक्ति हुन्। त उसले दुइटैले जोडेर जसरी भन्दैछ त्यो अलग अलग चिज हो। जनता के चाहन्छ? सनातनबारे जनताको के विचार छ, हिन्दुत्वको बारे के विचार छ, त्यो पनि एउटा आउँछ। त्यसपछि तपाईँको संहिताको बारे जनता के चाहन्छन्, वास्तवमा जनता यस्तै प्रकारको संहिता चाहन्छन् या अझै समृद्ध संहिता चाहन्छन्, त्यसको बारे एउटा कुरा होला। अहिलेको स्थानीय सरकार जो तपाईँको च्याउ जस्तो मारिदिएको छ हैन, एउटा एउटा मेयरको खर्च तपाईँको एउटा मन्त्रीभन्दा बढी छ। यति धेरै सरकार चाहिने हो कि नचाहिने हो? प्रदेश सरकारमा जो जथाभावी मन्त्री छ त्यो 1 डिजिटमा ल्याउने हो कि 5 देखि 9वटा सङ्ख्यामा मन्त्री ल्याउने हो कि प्रदेशलाई बलियो बनाउनु पर्छ, अधिकार दिएर बलियो बनाउनु पर्छ कि
अब जनमत सङ्ग्रहमा जाने त जो पूर्व राजाको भनाइ आइसकेपछि राप्रपाले अब जनमत सङ्ग्रहमा जानुपर्छ भन्ने आवाज उठाइरहेछ।
होइन? संविधानले देशमा राष्ट्रिय सङ्कट आयो, नागरिकले यो देशको हितमा कुनै महत्त्वपूर्ण विषय उठायो र त्यसलाई निकास नदिएसम्म देशमा तपाईँको शान्ति समृद्धि विकास हुँदैन र त्यो मुद्दा पनि सही छ भने जनमत सङ्ग्रहको त व्यवस्था त गरेकै छ त संविधानमा, नगरेको त होइन, त्यो त लोकतान्त्रिक एउटा प्रणाली हो। तर प्रश्न के छ कि राप्रपाले राजालाई सारेर जो तपाईँको हिन्दूलाई देखाएर राजा सार्छ, उनीहरू गलत दिशातिर छ। उनीहरू सनातनी भएको भए, उनीहरूले हिन्दूको कुरा गरेको भए त्यो राप्रपा र राजावादी राप्रपाहरूको एउटा परिस्थिति देशमा बन्थ्यो हैन, जनताले एक प्रकारले त्यसलाई स्वीकार्न सक्थ्यो, किनकि सनातन र हिन्दू मान्यता यो देशको एउटा मौलिकता पनि हो। 81% तपाईँको हिन्दूहरू छ देशमा, बुद्धिस्टहरू छ, ओमकार परिवार छ, 90% यो कुरा सत्य छ कि नेपालमा सनातनीहरू छ हैन। भनेपछि त्यो कुराको कभरमा उनीहरू रियलमा सनातनी चाहँदैन, हिन्दू राष्ट्र चाहँदैन, उनीहरू यसको कभरमा जनतालाई भ्रम छाडेर त्यो तपाईँको के छ कि मृत्यु भइसकेको राजतन्त्रलाई बिउताउन चाहन्छ, जो प्रतिगामी हो, प्रतिक्रियावादी हो, यो देशलाई पछाडि धकेल्ने काम हो, त्यो कहिल्यै कदापि पनि हुन सक्दैन। भनेपछि जे जस्ता समस्या होस्,
तर वितृष्णा राजनीतिप्रति यस्तो धेरै किन छ हेर्नु त? मान्छे त दैनिक रूपमा राजनीति गर्छु भन्ने नेताहरूलाई त गाली गरिरहेछन्।
अब यसको मूल जिम्मा लिने भनेको कसले हो, त्यो अब हामीले फाइनल गर्नु पर्यो। वितृष्णा त छ, यसमा हामी सबैको सञ्चार क्षेत्रको हुनुहोस्, ब्युरोक्रेसीको हुनुहोस्, आम नागरिक हुनुहोस्, सबको छ एउटा सहमति कि यो 35 वर्षदेखि जो सरकार चलाएको छ देउबा, दाहाल, ओलीहरूले, यहाँको नस्लीय शासकहरूले, कि हामी चाहिँ यो देशलाई समृद्ध बनाउँछौँ, कहिले भन्छ स्विजरल्यान्ड बनाउँछौँ त कहिले भन्छ सिङ्गापुर बनाउँछौँ, अनेक नारा दिएर जो शासन गरेको छ, यिनीहरू असफल भए। देश अहिले जो समस्यामा पर्यो, देश डिप्रेसनमा गयो, देशमा राष्ट्रिय एउटा महामारी भ्रष्टाचारको चल्यो, यहाँको शिक्षा क्षेत्र ध्वस्त भयो, स्वास्थ्य क्षेत्र ध्वस्त भयो, कृषि प्रणाली ध्वस्त भयो। यो सब ध्वस्त बनाउने को भन्दा जसले सरकारको नेतृत्व गर्यो त्यो नै होला नि त। भनेपछि यो देउबा, दाहाल र तपाईँको ओलीहरूले जो शासन चलाए यसले यो देशलाई बर्बाद पारे, यो राजतन्त्रभन्दा पनि बढी बर्बाद गरे। त्यसकारण के छ कि राजाले पनि बोल्ने ठाउँ उहाँहरूले दिएको छ पूर्व राजालाई। त्यसकारण के छ कि अब नयाँ विकल्पमा जानुपर्छ र यस्तो विकल्प खोजौँ कि जसमा सारा नेपालीहरू सहमत होस्। त्यो भनेको के हो भन्दाखेरि एक, संविधानमा पनि संशोधनको आवश्यकता छ एक। दोस्रो कुरा सुशासनको लागि भ्रष्टाचार विरुद्धमा कठोर कानुन बनाऊ। धेरै कुरा गर्नु पर्ने, एक लाइनमा भन्छु लेखौँ। अहिले जो तपाईँको यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ त्यो भनेको पार्टी र नेताको कार्यकर्ता राख्ने, घुस लिने अनि कार्यकर्ता राख्ने त्यो थलो भएको छ, त्यसप्रति कसैको पनि विश्वास छैन। त्यो निष्पक्ष, स्वतन्त्र, समावेशी र अधिकार सम्पन्न बनाऊ, नम्बर एक। नम्बर दुई, कानुनमा एक लाइन लेखौँ, जो सार्वजनिक तपाईँको पद धारण गरेका व्यक्ति हुन् ऊ भ्रष्टाचारमा प्रमाणित भयो भने त्यसलाई आजीवन कारावास हुन्छ र सबै सम्पत्ति राष्ट्रियकरण हुन्छ। एक लाइन मात्रै लेख्नुहोस् त, भ्रष्टाचार तपाईँको बेपत्ता हुन्छ।
अब दुई दलको सरकारमा अब त 17 महिनापछि म देउबालाई छोड्छु भन्दै हुनुहुन्छ नि ओली, तर तपाईँहरू फेरि सहमतिको सरकार चाहिँ कहाँबाट हुन्छ?
भनेपछि हजुर होइन, त्यो त यो त के छ, यो देशमा यस्तै ठगेर झुठो बोलेर भ्रम दिएर त सरकार चल्छ। यो 35 वर्षमा कति सरकार, 36 सरकार चलिसक्यो। 5 वर्षै चलाउँछु, यसभन्दा पहिलेको नेकपाको सरकार त 50 वर्ष चलाउँछु घोषणा गरेको थियो नि, 50 वर्ष भन्दाखेरि 2 वर्ष पनि चल्न सकेन। यी त्यस्तै लोभी पापीहरूको, यो भ्रष्टाचारीहरूको, यो खराब उद्देश्य लिएर गठबन्धन भएको बिचौलियाहरूले, दलालहरूले, माफियाहरूले बनाइदिएका सरकार हुन्। यिनीहरू जेलबाट जोगिनको लागि यो घाँटी जोडेका हुन्। यी दुईटा पार्टीको मन्त्री बाहेक कोही खुस छैन। तपाईँ काङ्ग्रेसमा हेर्नुहोस्, कङ्ग्रेसको कोही खुस छैन, एमाले भित्र मन्त्री बनेका बाहेक कोही खुस छैन। यो देशमा खुस को छ भन्दा जो सरकारमा छन्, सांसद खुस छैन, जो मेयरहरू छन् हैन, भनेपछि जो सरकारमा छन्, जो पदमा छन्, तिनी बाहेक नागरिक कहाँ खुस छन् र? यो देशमा त नागरिकै कहाँ छ र? नागरिक भनेको को छ? जो तलबी कर्मचारीहरू तिनी छन् यहाँ यो देशमा। त्यसपछि 12 कक्षासम्म पढ्ने अधिकांश बच्चाहरू छन् यो देशमा। त्यसपछि वृद्ध ज्येष्ठ नागरिकहरू छ यो देशमा। त्यसपछि राजनीति गर्ने यो बेरोजगारहरू 10-12 लाख सङ्ख्यामा यिनीहरू छन् यो देशमा। यो देशमा जिउँदो मान्छेहरू, युवाहरू जसले देश बनाउँछ, त्यो मान्छेहरू त सब तपाईँको खाडीमा छन् या त युरोप, अमेरिका, अस्ट्रेलियामा छन्। र यिनीहरू त्यही रेमिटेन्सबाट आएको पैसा र ऋणबाट यो देशलाई बन्धकीमा राखेर ऋणबाट देश लुटिरहेका छन्। ऋण र रेमिटेन्समा देश चलेको होइन। 7 महिनामा 1 खरब रुपियाँ तपाईँको यो ऋण लिइसकेको होइन। तपाईँ यो खाल्डोबाट बाहिर निस्किनुहोस् त, कहीँ तपाईँ राम्रो 10 किलोमिटर सडक पाउनुहुन्छ? म आफै गाडी चलाएर 2 दिन पहिला जनकपुरबाट तपाईँको काठमाडौँ आइपुगेँ। जहाँ जहाँ देवी देउता ढुङ्गा देखे, पत्थर देखे, नमस्कार गर्दै आएँ, हजुर भगवान् जसरी पनि यो काठमाडौँ सुरक्षित पुगिहालौँ। यस्तो डरको मर्नु, यो तपाईँको यत्रो यो तपाईँको महत्त्वपूर्ण राजमार्ग छ। अब बिग्रेको कति छ भन्दाखेरि 20-25 किलोमिटर छ। तपाईँ लेखेर राख्नुहोस्, 20-25 प्रधानमन्त्री बने फेरिए पनि त्यो सरकार यिनीहरू बनाउँदैन। त्यो त फर्स्ट प्राथमिकतामा राख्नुपर्ने हो नि। दसौँ हजार नागरिकको तपाईँको रोजगारी थियो, व्यवसाय थियो, लाखौँ मान्छे त्यसबाट तपाईँको रोजगार घर गुजारा गर्दै थिए। त्यहाँ तपाईँको त्यस प्रकारको तपाईँको यातायातको राम्रो व्यवस्था थियो, छोटो छडितो बाटो थियो। यसको हाल हेर्नुहोस्। अर्को तपाईँ राजमार्ग हेर्नुहोस्, यो नारायणघाटदेखि बुटवलसम्म जम्मा 100 किलोमिटर सडक बनाउनु पर्नेछ। 5 वर्ष भइसक्यो, कति सरकार बदले, त्यो बन्दैन।
तर बन्दैन।
भनेपछि तपाईँसँग यो देशमा कहीँ पनि यो 2 लेनको कुन बेला तपाईँको महेन्द्रले बनाइदिएको बाटो छ। यो देश कस्तो छ नि, म तपाईँ एक शब्द भन्छु, देश कस्तो छ। तपाईँ यो देशको जो पुरानो पञ्चहरूले बनाइदिएको राजमार्ग छ त्यो हेर्नुहोस्, हजारौँ टालेको, खाल्डो परेको, भताभुङ भएको, हिँड्दै कुन ठाउँमा मरिन्छ, ठेगान नभएको, यो देश त्यस्तै भएको छ।
अब यत्रो असन्तुष्टि छ, तपाईँहरू के गर्ने त?
अनि हजुर,
सरकारलाई समर्थन गरिरहने?
हामी कहाँ सरकारलाई समर्थन गरेका छौँ र? हामी त सरकारको सबै कामको विरोध गर्दैछौँ। सरकारको तमाम गलत कामहरू जो देश र जनताको पक्षमा छैन
तर संसदमा ओलीलाई भोट हालेर समर्थन त गर्नुभएको छ नि।
त्यो सुध्रोस्, त्यो राम्रो बाटोमा आओस्, देशको आवश्यकता अनुसार उहाँमा एउटा बदलाव आओस् भनेर। अब विपक्षमै गएर गर्ने के हो? विपक्षमा जानु पर्यो, फेरि प्रचण्डको किताबमा गइन्छ। प्रचण्डले नेता मान्दा मान्दै हामी थाकिसकेको मान्छेहरू हो।
प्रचण्डले बोलाइराख्नु भएको छ, मोर्चामा आउनुहोस् भनिराख्नु भएको छ नि त।
सुन्नुहोस्, प्रचण्डलाई विपक्ष पनि त विपक्षमा जानुहोस् भने प्रचण्डसँग जानुहोस्। अहिले त कमसेकम हाम्रो स्वतन्त्र भूमिका छ नि। यो देशमा भूमि अध्यादेश ल्याएर जसरी देशको जङ्गल लुट्न खोज्दैछ, जमिन लुट्न खोज्दैछ, कार्यकर्ताले सदस्यता दिएर जग्गा बाँड्न खोज्दैछ, यो मधेसलाई मरुभूमिकरण बनाउन खोज्दैछ, अडान लिन त पाइयो नि। यदि हामी प्रचण्डसँग लागेको भए त त्यो क्रेडिट त उहाँसँग जान्थ्यो नि त। राम्रो गरेको उहाँले पाउने, नराम्रो गरेको हामी सबै सिद्धिने। अहिलेसम्म त त्यही भएको हो। यो प्रचण्डजीलाई जनता समाजवादी पार्टीहरूले मधेसी जनता फोरम भएदेखि सहयोग गरेको होइन, हामीले सहयोग गर्ने अनि उहाँले हाम्रो सहयोगको बदला हामीले धोका दिने। अन्तरिम संविधान बनाउँदाखेरि संहिता छोडिदिएको उहाँले, नागरिकताको विषय छोडिदिएको उहाँले, निर्वाचन क्षेत्रको विषय छोडिदिएको उहाँले, अनि हामी विद्रोहको झन्डा उठाएको हो नि। 7 दल र काङ्ग्रेस, दाहाल, कोइराला, माधव एक ठाउँमा भएको बेलामा मधेसी जनअधिकार फोरमको विद्रोहले सरकार रोकेको होइन, अनि अन्तरिम संविधान संशोधन गर्न बाध्य भएको होइन। 3 संयुक्त मधेसी लोकतान्त्रिक मोर्चा बनाएर हामी आन्दोलनमा गएपछि सरकार हामीसँग 8 बुँदे सम्झौता गर्न रोकेको होइन। यो देशको लाइफ लाइन तराई मधेस हो। यो देशको लाइफ लाइन मधेसी, थारू, जनजाति, मुस्लिम, महिला, 2/3 जनता यो देशको लाइफ लाइन हो।
त्यही भएर तपाईँहरू अहिले फेरि एक ठाउँमा आउनलाई कोसिस गरिराख्नु भएको छ।
त्यसकारण तपाईँ हेर्नुहोस्, हामी 8 दल तराई मधेसका पार्टी एक ठाउँमा आइसक्यौँ। यो देश दुर्घटनातर्फ जाँदैछ, यो देश प्रतिगमनतर्फ जाँदैछ। यो देशको ओली दाहालहरू, यो देउबाहरू यो उपलब्धिलाई विनाशतिर लग्दैछन्। त्यसकारण हामी एक ठाउँमा आउनुपर्छ। जसलाई लोकतन्त्र चाहिएको छ, जसलाई संहिता चाहिएको छ, जसलाई समावेशी समानुपातिक चाहिएको छ, जसलाई सामाजिक न्याय चाहिएको छ, जसलाई देशमा अग्रगमन चाहिएको छ। कसलाई चाहिएको हो अग्रगमन? यहाँको नस्लीय शासकलाई चाहिएको होइन, उसलाई त्यस्तै व्यवस्था फोहोरी व्यवस्थामा रमाउने हो। त्यसकारण अब मुद्दा हामीसँग छ, यो देशको अग्रगमनको मुद्दा, परिवर्तनको मुद्दा हामीसँग छ।
तर कति समय हो तपाईँहरू पटक पटक ठाउँमा आउनुहुन्छ, फेरि फुट्नुहुन्छ, नेतृत्व स्वीकार्नुहुन्न, एकले अर्काको बोलचालै छैन, समस्या त त्यहाँ छ नि फेरि।
यस्तो छ, तपाईँ कुरा ठिक छ। यो काङ्ग्रेसहरू पनि त धेरै लामो 75 वर्षको पार्टी भएर त टुटफुटबाटै आएका हुन्। कम्युनिस्ट त दर्जनौँ ठाउँमा फुटेकै छन्। हाम्रो पार्टीको त कति नै लामो इतिहास छ र 20, 25, 30 वर्षको पार्टीहरू न हो भने हामी सिक्दै, सङ्घर्ष गर्दै, एकता गर्दै र फुट्दै गएका छौँ। हामी नफुट्दा राम्रो हुने, तर हामी फुट्नुभन्दा अब राज्य जसको हातमा छ उसले पैसा दिएर, पद दिएर अनेक षड्यन्त्र गरेर फोडिदिँदो रहेछ हेर्नुहोस्। अनि त्यसकारण के हामी यिनीहरूबाट सिक्दैछौँ। अहिले त हामी 8 दल एक ठाउँमा आयौँ, अहिले भूमि अध्यादेशबारे कुरा हामी उठायौँ, यसमा लोकसभा पनि अहिले समर्थनमा आयो। अहिले तपाईँको राजेन्द्र महतोजी पनि आउनुभयो भने लोकतान्त्रिक मधेसी मोर्चा त आइसक्यो नि। अहिले हृदय त्रिपाठीको वक्तव्य हिजो हेर्दै थिएँ, आइरहेछ। 8 दल एक ठाउँमा आउँदैछ, जनजातिहरू एक ठाउँमा आउँदैछ र र र र र हामीसँग दूरीमै रहे पनि समाजवादी मोर्चा पनि कहीँ न कहीँ उसको पनि राजनीतिक ग्राउन्ड त सिद्धिँदैछ।
त्यसले दबाब बढाउँछ।
हामी त खोज दिन्छौँ नि त। अब पहिला हामी उहाँको भरमा उहाँकै नेतृत्व आफ्नो मुक्ति खोजिरहेको थियौँ, अब हामी उहाँले छोडिदियौँ। अब हामी आफ्नो मुक्ति आन्दोलन हामी आफै नेतृत्वमा गर्छौँ, हामी आफ्नो अधिकारको लडाइँ हामी आफै गर्छौँ, होइन। हामी यो देशलाई, मधेस र देशलाई के छ कि अब विगतभन्दा अब कुशल प्रकारले चलाउँछु भन्ने त्यो विश्वासको साथ हामी मधेस केन्द्रित दलहरूलाई, त्यसपछि जनजातिहरूलाई र त्यसपछि अब यो कुरालाई मानेर आउने जतिलाई बाटो खोल्दै एउटा नयाँ जनआन्दोलन, एउटा नयाँ सङ्घर्ष, एउटा नयाँ विद्रोहको दिशामा लगेर देशलाई निकास दिने प्रकारले हामी सोचिरहेका छौँ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि यति राम्रो मौका दिनुभयो, आम नागरिकको सामने मैले आफ्नो कुरा राख्न पाएँ, यसको अवसर दिनु, यसको लागि हार्दिक धन्यवाद।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ समसामयिक राजनीतिक घटनाक्रमका विषयमा। हामीसँग हुनुहुन्थ्यो जनता समाजवादी पार्टी नेपालका महासचिव रामकुमार शर्मा। हवस् त अहिलेलाई कोर इस्यु यति नै, अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।